पुरुषोत्तम भगवान को जय होस्, बाल मुकुन्द भगवान को जय होस्। समादरणीय श्रद्धेय प्यारा प्यारा भक्त सज्जनहरू, हजुरहरू सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण। अत्यन्तै पावन पुण्यलाई वृद्धि गर्नेवाला हामी सबै भक्तहरूको मनको इच्छालाई पूर्ण गरेर हामीलाई सुख दिने, शान्ति दिने, समृद्धि दिने र हाम्रो मन भगवानको श्रीचरणमा लगाउने यो अत्यन्तै सुन्दर पुरुषोत्तम महिना चलिरहेको छ। र यस्तो दिव्य पुरुषोत्तम महिनामा हामी उनै पुरुषोत्तम भगवानको कृपा प्राप्त गरौँ। पुरुषोत्तम भगवानको आशीर्वादले सुख, शान्ति, समृद्धिलाई प्राप्त गरेर यो मनुष्य लोकमा सत्कर्म गर्दै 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 खुब धन, वैभव र ऐश्वर्यलाई प्राप्त गरेर अन्तिम समयमा भगवानको नामलाई जप्दै उनै पुरुषोत्तम भगवानको दिव्य लोकलाई प्राप्त गरौँ भन्ने कामना गर्दै हामी यो पुरुषोत्तम जस्तो पुण्य प्रदान गर्ने महिनामा उनै भगवान पुरुषोत्तमको गुणगानलाई श्रवण गर्दै सक्नेले पुरुषोत्तम महिनाको व्रत बसेर पुरुषोत्तम भगवानका दिव्य दिव्य गुणानुवादलाई, महात्म्यको कथालाई श्रवण गर्दै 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 भक्तिभावले युक्त भएर यो पुरुषोत्तम मासको महिनालाई हामी व्यतीत गरिरहेका छौँ। र त्यसै क्रममा पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्दै भक्तिभावले युक्त भएर समयलाई बिताउँदै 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 अघि बढ्ने क्रममा भक्त सज्जन, आज हामी पुरुषोत्तम महात्म्यको 18औं अध्यायको कथालाई श्रवण गर्नका निमित्त उपस्थित भएका छौँ। भक्त सज्जन, जति सुनो त्यति आनन्द प्रदान गर्ने, जति सुनो त्यति पुण्यलाई वृद्धि गर्ने, जति सुनो त्यति भगवानको श्रीचरणमा चाहिँ मन लगाउनेवाला यो दिव्य पुरुषोत्तम महात्म्यको कथालाई हजुरहरू सबैजना अध्याय अध्याय अध्यायका दरले श्रवण गर्दै गर्दै जानुहुँदैछ। र आज 18औं अध्यायको कथालाई श्रवण गर्ने दिन रहेको छ। हजुरहरू सबैजना भक्तिभावले युक्त भएर अन्तिमसम्म यो दिव्य पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्नुहोला। भक्त सज्जन, यस्तो मौका फेरि फेरि जीवनमा आउला कि नआउला, आएको बेलामा चाहिँ हामीले अवश्य पनि व्रत नबसे पनि पुरुषोत्तम महात्म्यको कथालाई श्रवण गर्नै पर्छ। आउनुहोस्, दिव्य कथामा प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व हजुरहरू सबैजनाले यो भिडियोमा कमेन्टमा चाहिँ जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्नारायण लेख्नुहोला। र भक्त सज्जन आउनुहोस्, दिव्य कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै वृन्दावन बिहारीलाल, हामी सबै भक्तहरूका प्यारा, हामी भक्तहरूका राजा उनै भगवान कृष्णचन्द्रको हामी ध्यान गरौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णचन्द्र भगवानको जय होस्, पुरुषोत्तम भगवानको जय होस्। आउनुहोस्, अब कथामा प्रवेश गरौँ। यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा ती ऋषिगणहरूलाई सूतजी महाराजले यो दिव्य पुरुषोत्तम महात्म्यको कथा श्रवण गराउनुहुँदैछ। र यही कथालाई भक्त सज्जन भगवान नारायणले नारद मुनिलाई बद्रीनाथ धाममा अलकनन्दा गंगाको तटमा बसेर यो कथा श्रवण गराउनुहुँदैछ। र यही कथा वाल्मीकि मुनिले दृढधन्वा नाम गरेको राजालाई दृढधन्वा राजाको पूर्व जन्मको चरित्र वर्णन गरेर सुनाउनुहुँदैछ। यी दृढधन्वा नाम गरेका राजा पूर्व जन्ममा सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। भगवानको कृपाद्वारा गरुडको अंशबाट सुखदेव नाम गरेको पुत्रलाई प्राप्त गर्नुभयो। परन्तु 12 वर्षको उमेरमा छोरो चाहिँ जलमा क्रीडा गर्न जाँदा पानीमा डुबेर जब बालकको मृत्यु भयो, तब छोरोलाई मरेको देखेर ती सुदेव नाम गरेका ब्राह्मण र उनकी पत्नी गौतमी चाहिँ विलाप गर्दै प्रलाप गर्दै सन्तानको शोकमा रुँदै कराउँदै हुनुहुन्छ भन्ने कथालाई हामीले 17औं अध्यायमा श्रवण गरेका थियौँ। अब हामी 18औं अध्यायमा प्रवेश गर्दैछौँ। यता नारद मुनिले भगवान नारायणसँग पनि प्रश्न गर्नुभयो, प्रभु अब ती सुदेव ब्राह्मणको पुत्रको मृत्यु भइसके पछाडि के भयो? उता दृढधन्वा राजाले पनि आफ्नो पूर्व जन्मको चरित्र वाल्मीकि मुनिको मुखबाट जब श्रवण गर्नुभयो तब वाल्मीकि मुनिलाई ती दृढधन्वा राजा प्रश्न गर्नुहुन्छ, ब्रह्मस्तव वचो रम्य सुधाकल्पं नवं नवं पित्वा पित्वा न तृप्तोऽस्मि भूयो वदततः परम। हे ब्राह्मण देवता, हे वाल्मीकि मुनि, हजुरको मुखारविन्दबाट निस्किएको यो मिठो कथा मलाई अमृत भन्दा पनि प्यारो लागिरहेको छ। हे प्रभु, अब हजुरले मलाई अझै अरू कथा श्रवण गराउनुहोस्। ती सुदेव ब्राह्मणको घरमा जब सन्तानको मृत्यु भयो तब के भयो यो सबै कुरा बताइदिनुहोस् भनेर भने पछाडि तब वाल्मीकि मुनि दृढधन्वा राजालाई भन्नुहुन्छ, जब सन्तानको मृत्यु भयो तब ती सुदेव नाम गरेका ब्राह्मण सन्तानको शोक रूपी अग्निमा जल्दै बडो ठुलो ठुलो स्वर गर्दै रुन थाल्नुभयो। रुँदै कराउँदै त्यो छोराको शरीरलाई, मृत शरीरलाई काखमा लिएर माया गर्दै सुमसुमाउँदै मेरो बाबु उठ उठ भन्दै जब दुवैजना श्रीमान र श्रीमती रुन थाले तब त्यसै बेलामा धेरै समय व्यतीत भयो, परन्तु धेरै टाढा गइसकेको त्यो बालक नउठो नबोलो, तर पनि बा हाम्रो बाबु उठ्छ, बा हामीलाई माता पिता भन्दै बोलाउँछ कि भन्दै रुँदै कराउँदै बच्चालाई बार बार बोलाउँदै जानुभयो। तर पनि बच्चा नउठे पछाडि केवल आफ्नो छोरोलाई माया गर्दै तिनै भगवानलाई सम्झिनुभयो, हे हरि, हे नारायण, हे वासुदेव, मलाई यति धेरै शोक, यति धेरै कष्ट, यति धेरै दुःख हजुरले किन दिनुभयो भन्दै ती ब्राह्मण बार बार रुइरहे, चिल्लाइरहे, भगवानको बार बार पुकार गरिरहे। यस्ता प्रकारले पुत्रको शोकमा रुँदै कराउँदै चिच्याउँदै भक्त सज्जन एक महिना व्यतीत भएछ। एवं विलपतस्तस्य मासो यो विगतस्तदा। एक महिना व्यतीत भयो तर पनि आफ्नो छोरोलाई छोड्नु भएन। मेरो बाबु, मेरो छोरो, हे मेरो भगवान, मलाई यस्तो शोक किन दिनुभयो भन्दै भन्दै एक महिना जब व्यतीत गर्नुभयो, दैव संजोग, भगवानको लीला, भगवानको अनुकम्पा भनौँ भक्त सज्जन, जुन महिना छोरोको शोकमा छोरोलाई माया गर्दै भगवानलाई याद गर्दै जुन महिना चाहिँ ती ब्राह्मणले व्यतीत गर्नुभयो, दैव संजोग त्यो महिना त भक्त सज्जन पुरुषोत्तम मास रहेछ। श्रीकृष्ण वल्लभो मास सोभवत् पुरुषोत्तमः। भगवान कृष्णलाई प्राणभन्दा पनि प्यारो लाग्ने त्यो पुरुषोत्तम मास रहेछ, जुन महिनामा चाहिँ ब्राह्मणले केही नखाइकन पानीमा भिजी भिजी भगवानलाई सम्झिँदै त्यो छोरोलाई काखमा लिएर एक महिना व्यतीत गर्नुभयो। जब एक महिनासम्म उहाँले केही खानु भएन, पानीमा भिजेको भिजै भगवानलाई सम्झेको सम्झै छोरोको शोकमा विलाप गर्दै गर्दै जब एक महिना व्यतीत गर्नुभयो, नजानिकन अन्जानमा भए पनि उहाँले एक महिनासम्म केही नखाइकन भगवानलाई सम्झिँदै व्यतीत गर्नुभएको कारणले गर्दा त्यो पुरुषोत्तम महिनामा नजानिकन पनि उहाँले गर्नुभएको त्यो व्रत भयो। नजानिकन भगवानलाई सम्झिनु भएको त्यो पुण्यको प्रतापले ती ब्राह्मणको अगाडि त साक्षात भगवान पुरुषोत्तम भगवान कृष्णचन्द्र प्रकट हुनुभयो। भक्तवत्सल भगवानको जय हो। जब भगवान प्रकट हुनुभयो, सुन्दर पीताम्बर वस्त्र धारण गर्नुभएको, सुन्दर भगवानले कण्ठमा वनमाला धारण गर्नुभएको, सुन्दर हातमा वंशी बाँसुरी लिनुभएको, शिरमा मयूरको पंखलाई सिउरिनु भएको, त्यस्ता भगवान जब प्रकट हुनुभयो, ब्राह्मणले आफ्नो काखमा भएको छोरोलाई बिस्तारै भुइँमा राखेर गएर भगवानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो।
ब्राह्मणीले पनि भगवानलाई गएर प्रणाम गरिन्। अनि प्रणाम गरे पछाडि भगवान श्रीहरि भगवान कृष्णचन्द्र ती ब्राह्मणलाई भन्नुहुन्छ, भो भो सुदेव धन्योसि भाग्यवान सम्प्रतं भवान त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव, तिमी अत्यन्तै भाग्यमानी रहेछौ बाबु। तिम्रो भाग्यको महिमा, तिम्रो भाग्यको वर्णन त यो त्रिलोकमा कसले गर्न सक्ला र? हे बाबु, तिमीले नजानिकन भए पनि यो पुरुषोत्तम महिनामा केही नखाइकन, केही नपिकन तिमीले मेरो सम्झना गर्दै पानीमा भिजी भिजी तिमीले यो महिनालाई व्यतीत गर्यौ। त्यसैले तिमीले अन्जानमा गरेको यो पुण्यबाट म प्रसन्न भएँ, म तिमीलाई वरदान दिन आएको छु। हे ब्राह्मण सुन, जुन पुत्रको शोकमा तिमी यसरी तडपिरहेका छौ, जुन पुत्रको लागि तिमी यति धेरै दुखी भइरहेको छौ, म त्यो तिम्रो पुत्रलाई आशीर्वाद दिन्छु। तिम्रो पुत्रको चाहिँ 12,000 वर्ष लामो आयु हुनेछ। द्वादशाब्द सहस्रायुः पुत्रस्ते भविता द्विज। 12,000 वर्ष लामो आयु भएको तिम्रो छोरो हुनेछ। अबदेखि उपरान्त तिमीले दुःख पाउँदैनौ, अबदेखि उपरान्त तिमीले कष्ट पाउँदैनौ, अबदेखि उपरान्त तिम्रा जीवनका दुःखका कष्टका सबै नराम्रा दिनहरू सकिसके। तिम्रो भाग्यमा यद्यपि सन्तानको सुख लेखिएको थिएन, तर पनि तिमीले तपस्या गर्यौ, तिमीले पुरुषोत्तम भगवानको सेवा गर्यौ, त्यसै कारणले गर्दा आज तिमीले पुत्रलाई प्राप्त गरेको छौ बाबु। अन्यथा भाग्यमा लेखेको कुरालाई कसैले बदल्न खोज्यो, भाग्यलाई परिवर्तन गर्न खोज्यो भने त्यसले ठूलो दुःखलाई, ठूलो कष्टलाई भोग्नुपर्छ। तिमीलाई म एउटा कथा सुनाउँछु। यो कथा चाहिँ पहिलेको समयमा मार्कण्डेय मुनिले रघु नाम गरेका राजालाई श्रवण गराउनु भएको थियो। त्यही कथा तिमीलाई म श्रवण गराउँछु। पुरा मुनीश्वरः कश्चित् धनुर्नामा महामनाः। पहिलेको समयमा एकजना चाहिँ धनु नाम गरेका मुनि हुनुहुन्थ्यो। ती धनु नाम गरेका मुनिले यो संसारमा मनुष्यहरूलाई सन्तानको शोक परेको उहाँले देख्नुभयो। घरमा सन्तान नजन्मिए पछाडि बल्ल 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 दुःखले यदि कसैको घरमा सन्तान जन्मियो र जन्मेको सन्तानलाई जब आमा बाबाले मरेको देख्नुपर्छ, सन्तान मर्दाखेरि आमा बाबालाई बडो कष्ट हुँदो रहेछ, बडो दुःख हुँदो रहेछ। नीतिले पनि भन्छ, पुत्र शोक महाकष्टम, सन्तानको शोक पर्नु चाहिँ महाकष्ट, महादुःख हो। धनु मुनिले यसरी अरूलाई सन्तानको शोक परेको, पुत्रको शोक परेको देख्नुभयो। संसारका मनुष्यलाई सन्तानको शोक परेर धरती रुँदै गरेको देखे पछाडि अनि उहाँले मनमा विचार गर्नुभयो, अब म यस्तो पुत्र जन्माउँछु जुन पुत्र चाहिँ कहिले पनि नमरोस्। अमरम पुत्रमन्विच्छन्, अमर पुत्र प्राप्ति गर्ने मनमा चाहना लिएर उहाँ चाहिँ तपस्या गर्नको लागि भनेर जानुभयो। कठोर तपस्या गर्नुभयो। कठोर तपस्या गरे पछाडि ती धनु मुनिको तपस्याबाट देवताहरू प्रसन्न भए। अनि देवताहरूले भन्नुभयो, हे धनु मुनि, हजुरले वरदान माग्नुहोस्, हजुरलाई के वरदान चाहियो? तब धनु मुनिले भन्नुभयो, मलाई चाहिँ कहिले नमर्ने अमर पुत्र प्रदान गर्नुहोस् भनेर जब देवताहरूलाई भन्नुभयो, तब देवताहरूले भन्नुहुन्छ, हे मुनिवर, यो मर्त्यलोकमा जो मनुष्यले जन्म लिन्छ, जन्म लिए पछाडि उसले मृत्युलाई वरण गर्नै पर्छ, जन्मिए पछाडि मर्नै पर्छ। यो मृत्युलोकमा अमर हुने छोरो चाहिँ हामी हजुरलाई दिन सक्दिनौँ, अरू नै केही वरदान माग्नुहोस् भनेर भन्दा तब धनुमुनिले भन्नुभयो, त्यसो भए मलाई निमित्त आयु भएको छोरो दिनुहोस्। देवताहरूले भन्नुभयो, कस्तो निमित्त? कस्तो निमित्त भन्दा जबसम्म यो देखिँदै गरेको जुन पर्वत छ, यो पर्वत जबसम्म यो संसारमा रहन्छ तबसम्म मेरो छोरोलाई पनि केही नहोस्, त्यस्तो हजुरहरूले मलाई वरदान दिनुहोस् भने पछाडि देवताहरूले तथास्तु भनेर वरदान दिनुभयो। कालान्तरमा धनु मुनिको घरमा एउटा सुन्दर बालकको जन्म भयो। बालक बढ्दै गयो। बालक बढ्दै गए पछाडि बालकका सारा संस्कारहरू मुनिले गराउँदै जानुभयो। जब छोरो 16 वर्षको भयो तब ती धनु मुनिले त्यो छोरोलाई सम्झाउनु भयो, बाबु कहिले पनि तिमीले आफूभन्दा ठुलाको अपमान नगर्नु, ऋषि ब्राह्मण साधु सन्त सबैको सम्मान गर्नु, तिमीले धर्मको बाटोमा हिँड्नु, आफूभन्दा सानालाई खुब माया गर्नु, प्रेम गर्नु है भनेर जब सिकाउनु भयो। भक्त सज्जन, समय बित्दै गयो। जब यो बालकले थाहा पायो मेरो आयु त निमित्तवाला छ, जबसम्म यो पर्वत यो पृथ्वीमा रहन्छ तबसम्म म मर्दै मर्दिन भन्ने कुरो थाहा पाए पछाडि त्यो बालक उद्दण्ड भयो। अब त्यो बालक अनेक प्रकारको कुकर्म गर्न थाल्यो। त्यो बालकले ऋषिहरूको अपमान गर्न थाल्यो। एक दिनको कुरा हो, एकजना अत्यन्तै क्रोधी महिष नाम गरेका ऋषि चाहिँ भगवान शालग्रामको सेवा गर्नुहुँदै थियो, भगवानको उपासना गर्नुहुँदै थियो। त्यसै बेलामा ठट्टा गर्दै जिस्किँदै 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 त्यो बालक आएर अनि सेवा गरिराख्नु भएको शालग्राम भगवानलाई चाहिँ उसले च्याप्प पक्रेर लग्यो अनि भरि पानी भएको इनारमा लगेर फ्याँकिदियो। जब शालग्राम भगवानलाई त्यो बालकले फ्याँकिदियो तब ती महिष नाम गरेका ऋषि अत्यन्तै क्रोधित हुनुभयो अनि त्यो बालकलाई श्राप दिनुभयो। अद्यैव म्रियतामयम, यो बालक उद्दण्ड बालक जसले मेरो शालग्राम भगवानलाई लगेर फ्याँकिदियो, यो बालक चाहिँ अद्यैव आज नै मरोस् भनेर जब श्राप दिनुभयो, श्राप त दिनुभयो परन्तु निमित्त आयुवाला त्यो बालकको मृत्यु भएन। त्यो दृश्यलाई देखेर मुनिवर आश्चर्यचकित हुनुभयो। अहो, यो कसरी भयो? ब्राह्मणको ऋषिको श्राप कसरी यो बालकलाई लागेन भनेर ध्यान दृष्टिले हेर्नुभएको त थाहा पाइहाल्नुभयो, यो बालकलाई त देवताहरूले निमित्त आयुवाला बनाइदिएका रहेछन्। जबसम्म यो देखिँदै गरेको पर्वत फुट्दैन, जबसम्म यो पर्वत धरतीमा रहन्छ तबसम्म यो बालक मर्दैन भन्ने कुरो थाहा पाएर ऋषिले लामो सास लिएर जब सास छोड्नुभयो, ऋषिले सास छोड्दा त ऋषिका श्वासबाट भयङ्कर भयङ्कर बलवान बलवान राँगाहरू प्रकट भए। अनि ती राँगाहरू दौडिँदै गएर आफ्ना बलिया बलिया सिंहले त्यो पर्वतलाई हिर्काएर भक्त सज्जन टुक्रा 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 बनाएर पर्वतलाई फुटाइदिए। जब पर्वत टुक्रा टुक्रा भयो तब त्यो बालकको मृत्यु भयो। आफ्नो छोरोलाई मरेको देखे पछाडि ती धनु ऋषि पनि विलाप गर्दै प्रलाप गर्दै पुत्रको शोकमा पुत्रको साथमै अग्निमा जलेर भस्म खरानी हुनुभयो। यसरी ती धनु ऋषिले जुन कुरा नहुने त्यस्तो कुराको जिद्दी गर्नुभयो। यो संसारमा जन्मिए पछाडि त मर्नै पर्छ, परन्तु नमर्नेवाला छोरो चाहियो भनेर उहाँले हट गरेर जिद्दी गरेर छोरो त पाउनुभयो, परन्तु उहाँले दुःखलाई भोग्नु पर्यो। त्यसैले विधिको विधानलाई कसैले पनि टार्न सक्दैन। तर पनि हे सुदेव ब्राह्मण, आज तिम्रो पनि भाग्यमा विधाताले छोरोको सुख लेखिदिनु भएको थिएन, तर तिमीले तपस्या गर्यौ। त्यही तपस्याको प्रभावले तिमीले पुत्रलाई प्राप्त गर्यौ। आज तिम्रो छोरो मरेर गयो, परन्तु तिमीले पुरुषोत्तम भगवानको सेवा गर्यौ। अन्जानमा भए पनि पुरुषोत्तम महिनामा तिमीले मेरो नामलाई जप्यौ। अन्जानमा पुरुषोत्तम महिनाभरि तिमीले नखाइकन मेरो नामलाई सुमिरन गर्यौ। त्यसै पुण्यको प्रभावले गर्दा तिम्रो छोरोको चाहिँ 12,000 लामो आयु हुनेछ भनेर भगवानले भन्नुभयो। हे ब्राह्मण, अब तिमी आफ्नो छोरोको साथमा गृहस्थ जीवनमा धेरै सुखलाई, धेरै शान्तिलाई तिमीले प्राप्त गर्छौ। तत्पश्चात तिमी ब्रह्मलोकमा गएर 1000 वर्षसम्म ब्रह्मलोकमा गएर तिमीले बस्न पाउँछौ। त्यस पछाडि तिमी अर्को जन्ममा चाहिँ दृढधनवान नाम गरेको राजा बनेर, चक्रवर्ती राजा बनेर तिमी पृथ्वी लोकमा जन्म लिएर आउँछौ। तब तिमी दृढधनवा राजा भएको बेलामा तिम्री यी पत्नी चाहिँ गुणसुन्दरी नाम गरेकी सुशील पत्नी बनेर आउनेछिन्। अनि तिमी जब राजपाठमा मस्त हुन्छौ, सुख शैल मोज मस्तीमा जब तिमी रमाएका हुन्छौ, त्यस बेलामा तिम्रो यो पुत्र सुगाको रूप धारण गरेर आएर तिमीलाई मोह मायामा संसारी जालमा फसेको तिमीलाई दिव्य ज्ञानको उपदेश प्रदान गर्नेछन्। जब छोरोले तिमीलाई केही ज्ञान दिन्छन्, त्यस बेलामा तिम्रो मनमा जब कौतूहलता उत्पन्न हुन्छ, त्यस बेलामा चाहिँ त्यहाँ वाल्मीकि नाम गरेका मुनिले आएर तिमीलाई दिव्य ज्ञानको उपदेश प्रदान गर्नुहुन्छ। अनि वाल्मीकि मुनिले दिएको ज्ञानद्वारा तिमीले चाहिँ मेरो दिव्य लोकलाई प्राप्त गर्छौ, जहाँ गए पछाडि तिमीले फेरि जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन भनेर भगवानले यसरी जब आशीर्वाद दिनुभयो, तब त्यस बेलामा ती ब्राह्मणले भगवानलाई प्रणाम गर्दै प्रश्न गर्नुभयो, प्रभु, मैले 4000 वर्षसम्म तपस्या गरेँ, मैले गरेको तपस्याबाट हजुर प्रसन्न हुनुभयो। मैले हजुरसँग पुत्र मागे, हजुरले मेरो भाग्यमा पुत्र छैन भन्नुभयो। पछि हजुरले कृपा गरेर मलाई छोरो त दिनुभयो, परन्तु त्यो छोरो मरो। आज मरेको त्यो छोरोलाई पनि हजुरले 12,000 लामो आयुवाला बनाइदिनु भयो। हे प्रभु, त्यत्रो कठोर तपस्या गर्दा पनि हजुरले मलाई छोरो दिनुभएको थिएन। हे प्रभु, अब चाहिँ हजुरले यो मेरो मरेको छोरोलाई जीवित गरेर 12,000 लामो आयु भएको यो मेरो पुत्रलाई कसरी हजुरले बनाइदिनु भयो, कुन पुण्यको प्रतापले बनाइदिनु भयो? हे प्रभु, यो कुरा मलाई आज्ञा गर्नुहोस् भनेर भगवानसँग जब प्रश्न गर्नुभयो, तब भगवान नारायण ती ब्राह्मणलाई अब के भन्नुहुन्छ, के ज्ञान दिनुहुन्छ, कुन पुण्यको प्रतापले गर्दा चाहिँ उनका छोराले 12,000 वर्ष लामो आयुलाई प्राप्त गरे भन्ने कथालाई चाहिँ हामी अघिल्लो अध्यायमा श्रवण गर्छौँ भन्दै आजको यो दिव्य कथालाई उनै भगवानको श्रीचरणमा अर्पण गर्दै यहीँ विश्राम। कृष्णचन्द्र भगवानको जय होस्।